रीड नेपालले जिल्लाका 5 विद्यालयमा गरेको बेसलाइन सर्वेपछि पाथिभरा आधारभूत विद्यालय छनौटमा परेको थियो। अधिकांश तामाङ समुदायका बालबालिका पढ्ने विद्यालयमा दिवा खाजाका लागि अभिभावकको समेत सहयोग रहेको छ। नियमित विद्यालय नजाने विद्यार्थीलाई नियमित बनाउने, विद्यालय छाड्ने विद्यार्थीलाई कमी गर्न र सिकाइ उपलब्धि वृद्धि गर्नका लागि भन्दै सुरु गरिएको खाजाले विद्यार्थीमा प्रभाव पारेको विद्यालयका प्रधानाध्यापक नवराज थापाले बताउनुभयो।
90-95 भन्दा माथि चाहिँ हामीले सोचेको उपलब्धि हासिल गरिसकेका छौँ। कार्तिक असोजलाई हेर्ने हो भने त्यो बेला हाम्रो 10 देखि 12 जना बच्चा एब्सेन्ट हुन्थे एक दिनमा, तर अहिले त्यो दर चाहिँ घटेर तपाईँको शून्य त भएको छैन। 3 देखि 4 जना भन्दा बढी बच्चा चाहिँ एब्सेन्ट हुँदैन अहिले पनि।
विद्यालयमा 36 जना विद्यार्थी रहेका छन्। विद्यालयमा दिवा खाजा सुरु गर्नका लागि रीड नेपालले प्रतिदिन प्रति विद्यार्थी 50 रुपैयाँको दरले सहयोग गर्दै आएको छ। शिक्षा विकास संयोजक केशव गिरीले विद्यालयको बेसलाइन सर्वेपछि विद्यालय छनौट गरेको बताउनुभयो। खाजाको प्रभाव सकारात्मक देखिए सहयोग लम्बिने उहाँको भनाइ छ।
बिचैमा चाहिँ छोडेर घरतिर जाने, विद्यालय नियमित नहुने हैन, र अब उनीहरूको पठन पाठनमा चाहिँ बाधा पुग्ने र अब विद्यालय बिचैमा छोडिदिने यस्तो खालको समस्याहरू देखिन्छ। यो कार्यक्रमको प्रभावकारिता हेरेर हामीले यो कार्यक्रमलाई निरन्तरता दिने चाहिँ हाम्रो सोच छ हैन।
खाजा व्यवस्थापनका लागि सोताङ गाउँपालिकाले 46,000मा खाजा व्यवस्थापनका लागि आवश्यक भाँडाकुँडाको प्रबन्ध मिलाइदिएको छ। विद्यालय प्रशासनले दिवा खाजालाई प्रभावकारी बनाउन अभिभावकले पनि खुलेर साथ दिएका छन्। उनीहरू हरेक दिन पालै पालो खाजा बनाउन र खुवाउन विद्यालयमा उपस्थित हुन्छन्। आफ्ना बालबालिकाको लागि विद्यालयमै खाजाको व्यवस्थापन भएपछि अभिभावक पनि खुसी देखिएका छन्। उनीहरूले स्वस्फूर्त पालै पालो खाजा बनाउने र खुवाउने निर्णय लिएका हुन्। एक अभिभावक भूपाल सिंह राईले आर्थिक अवस्था कमजोर भएकै कारण दिउँसोमा खाजाको व्यवस्थापन गर्न नसक्ने अभिभावकका लागि निकै सहज भएको बताउनुभयो। अभिभावक राईका अनुसार खाजा खुवाउन सुरु गरेपछि साना बालबालिकाको पोषणमा पनि सुधार आएको छ।
गरिबी ठाउँ हो, दुर्गम क्षेत्र, अलिकति गरिब मात्रै छौँ, त्यहाँदेखि अलिक खाजा खुवाउनु नसक्ने अवस्था थिए। अहिले त सरहरूले को पहलले गर्दाखेरि गरिबीको बच्चाहरू पनि आइरहेका छन्, सबै नै सुविधै छ सर। पालै पालोले सर क्रम साइडले हामीले सरहरूले नाम बताइदिनुहुन्छ, किनकि हामी क्रमले एकदम पालोले बनाउँछौँ सर।
खाजाको रूपमा स्थानीय स्तरमा उत्पादन भएका खाद्य वस्तुहरू प्रयोगमा ल्याइएको छ। गाउँघरमा पाइने आलु, इस्कुस, पिडालु, कोदो, मकै, भटमास लगायतका खाद्य वस्तु खाजाको रूपमा प्रयोग गर्दै आएको विद्यालय प्रशासनले जनाएको छ। हिमाल एफएमका लागि निशा श्रेष्ठको रिपोर्ट।